धन्यवाद। मेरो घर त प्युठान जिल्ला पश्चिम नेपाल पर्छ। म नित्यान्त कुलप्रति नित्यान्त आस्थावान र समय र परिस्थितिले गर्दा हाम्रो चाहिँ गुरुदेवसँग भर्खरै 10-8 दिनमा म चाहिँ नजिक जोडिएको। मैले आदरणीय गुरुज्यूलाई चाहिँ प्युठान जिल्लाको नेपालकै शक्तिपीठ स्वर्गद्वारी प्रभु महाराजको जन्मस्थल स्वर्गद्वारीमा चाहिँ निम्ताएको छु। समय र परिस्थिति मिलाएर निश्चय पनि उहाँको चाहिँ आइदिनु होला भन्ने अनुरोध गरेको छु। र यो कार्यक्रमले हामी हिन्दू धर्मप्रति आस्था भएका, कुलप्रति आस्था भएको सम्पूर्ण भक्तजनलाई नित्यान्त राम्रो कार्यक्रम भएको हुनाले मैले हृदयदेखि नै हाम्रो चाहिँ गुरुदेव हरिबोराजीलाई नितान्त आत्मादेखि नै चाहिँ सम्मान गरेको छु। आत्मादेखि चाहिँ मैले आफ्नै भाइ छोरा सर भन्न मानेको छु। यसरी हाम्रो देशमा बिग्रिएको विसङ्गतिबाट धर्म परिवर्तन गर्दै दुनियाँतिर गएका जो हामी हिन्दू छौँ नेपाली, त्यसलाई एकजुट गर्न नित्यान्त यहाँको अहम भूमिका रहोस्, यही नै शुभकामना छ। र मेरो सम्बन्ध उहाँसँग चाहिँ म अलि 10 सालको 71-72 वर्ष भइसकेको छु र उहाँसँग सम्बन्ध नित्यान्त राम्रो होस्। र मेरा भाइ छोराहरू आउनुभएको छ, धामीहरू हुनुहुन्छ, लगभग चाहिँ दुईवटा भतिजा आउनुभएको छ। उहाँलाई अथवा वीर मसान अथवा के केले चाहिँ लगात भएको हुनाले भोलि हाम्रो चाहिँ गुरुदेवबाट चाहिँ उपचार हुँदैछ। दानबहादुर खत्री मेरो भतिजो, त्यो पनि मेरो घरकै छिमेकी हो। उनी पनि धामी निक्ल्यो भने म धेरै उनीसित पनि खुसी छु। र एउटा कुरो के पनि हामीहरूले यो हिजो भुरे टाकुरे मैले जयस टेलिभिजनबाट भनेको छु, यो हामीहरूको राजा भुरे टाकुरे राजाहरूको हुन्छ, त्यहाँ कोही पनि कार्की हुनुहुन्छ होला। र नेपालको 2200-2400 राजाहरूमध्येमा 52 राजा भएको चाहिँ हाम्रो चाहिँ क्षेत्र हो। र मेरो बुवा पनि अलिकति शक्तिशाली व्यक्ति। अनि हामीलाई त पूर्णिमाबाट अष्टमीमा झारेपछि हामीलाई नित्यान्त हाम्रा धामीहरू चाहिँ बौलाउने, अकाल मृत्यु हुने, अनि त्यस्तो भएको हुनाले अहिले भर्खर मात्र हामीले लघु रुद्री एका लगाएर क्षमा पूजा लगाएर फेरि भर्खर यस साल हामी अष्टमीबाट पूर्णिमा चाहिँ जोड्यौँ। र त्यसपछि नित्यान्त सपनामा अति राम्रो लक्षण देखिएको छ। यसले गर्दाखेरि हाम्रो भाइ बन्धुहरूलाई नित्यान्त राम्रो ऊर्जा मिलेको छ। म पनि अहिले 71 वर्ष छु, तर मेरो अलि ऊर्जा भन्नुहुन्छ भने यी भाइहरू त 25-26 वर्ष भाइ सरको ऊर्जा आएको छ। कतिपय कुरा भन्नु मिल्दैन। अनि अस्ति मैले जयस टिभी टेलिभिजनमा मैले त्यो कुरो बिर्सेछु। 400 वर्ष पूजा गरेको, अष्टमीमा पूजा गरेको देवस्थलबाट हाम्रो ढुङ्गाको शिला निक्लेको छ दारे मस्टको। त नित्यान्त अब गुरुदेवलाई कुनै बेला चाहिँ म देखाउला, तर हामी अष्टमीबाट पूर्णिमा जाँदा दिनै त्यो मूर्ति भेटिएको छ, अचम्मको चिज भएको छ। र त्यसलाई मैले सम्मान साथ राखेको छु। यस्तै गरेर चाहिँ अब जति आउनुभएको छ मेरा लगभग चाहिँ मभन्दा ज्येष्ठ अग्रज म देखेन, म 71 वर्षको भएको म छु। तर जति ऊर्जा आएको छ, जति चाहिँ हाम्रो आदरणीय दिदीबहिनी दाजुभाइहरूको जो चाहिँ यो आस्था चाहिँ कुलप्रति भएको छ, उहाँहरूलाई मैले मुरी मुरी धन्यवाद दिन्छु। र सबभन्दा सम्मान मेरो हृदयदेखि मेरो आदरणीय चाहिँ गुरुदेव, मभन्दा कान्छो भए पनि चाहिँ मेरो गुरु नै हुनुभयो, उहाँप्रति मुरी मुरी धन्यवाद दिँदै सानो वक्तव्य यति टुङ्गाउँछु। हस्त धन्यवाद।
जय होस्, जोरदार तालीले सम्मान गरौँ।